बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानले आजको दिनमा अलिकति छलाङ मारेको अवस्था देखिएको छ। विशेष गरी आज मङ्गलबारको दिन डिल डे भएसँगै बलिदानको आशाको किरणहरू पनि अझै जाग्दै गइरहेको छ। चलचित्रले हिजोको दिनसम्ममा कति कमायो र आजको दिन दिउँसोको समयमा यसको एडभान्स बुकिङको अवस्था कस्तो थियो? अब समीर भट्टको धमाकालाई रोक्नको लागि कसैले सकला त, अथवा धमाका भइरहेको छैन, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। आजको दिउँसोको एडभान्स बुकिङको दुधको दुध पानीको पानी भिडियोसहित तपाईँहरूलाई म बक्स अफिस कलेक्सनको रिपोर्ट विथ रिभ्यू ल्याएको छु। नमस्कार, it's me Hemant Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदान समीर भट्टको धमाकेदार मास एक्सन मुभी, सौगात मल्ल, अर्पण थापा, हेमन्त बुढाथोकी लगायतका खुङखार खुङखार कलाकारहरू र उनीहरूको अभिनयले एकदम बेजोड बनेको फिल्म चलचित्र बलिदान साँच्चै नै एक्सन विधाको एउटा धमाकेदार मास्टरपिस मुभी हो भनेर भन्न सकिन्छ। यस्तो खालको यस्तो टाइपको क्यानभासमा नेपाली फिल्महरू खासै बनेको अहिलेसम्म मैले देखेको थिइनँ। First time in the history of Nepali movie, होइन? साउथ इन्डियाको फिल्महरूको भाइब्स दिने खालको, अलिकति हाई बजेट हाई क्वालिटी फिल्महरूको भाइब्स दिने खालको फिल्म बनेको छ चलचित्र बलिदान। भनेपछि मेहनत कडा छ र काम पनि कडा छ, फिल्म पनि कडा छ। कुटिल शासकहरूको अन्त्य भएसँगै फिल्मको अन्त्य हुने यो फिल्म साँच्चै नै हरेक युवा वर्गलाई जोस जाँगरले भरिदिने, अहिलेको जेनजेट आन्दोलनसँग ठ्याक्कै मिल्ने खालको, कसरी आतताई अत्याचारी दुराचारीको पापको सीमा नागिसकेपछि एउटा वीर महापुरुष आएर त्यसको त्यो सीमालाई ध्वस्त पार्छ, त्यसको त्यो अत्याचारको राज्यलाई समाप्त पार्छ भन्ने कुराको ज्वलन्त कथा देखाइएको, समीर भट्टको सिक्स प्याक बडी सब कुरा सो गरिएको, मुक्का फाइट, लातो फाइट, खोडा फाइट, हरेक प्रकारको फाइटहरू भएको फिल्म चलचित्र बलिदानले साँच्चै नै यति बेला दर्शकहरूको हृदय त जितेकै छ, साथमा कलेक्सन पनि सन्तोषजनकै छ भनेर भन्न सकिन्छ। अलिकति चलचित्रको बजेट चाहिँ हाई छ, 6 करोडको बजेट छ, हिट हुनको लागि 12 करोडभन्दा माथि कमाउनुपर्छ। कति कमायो त? चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने भने चलचित्रले एक हप्तामा 5 करोडसम्मको कलेक्सन गरेको जानकारी आएको छ। हुन त हामीले अनुमानित डाटा पनि लगभग 4.5 करोडभन्दा माथि लगाइसकेका थियौँ एक हप्ताको कलेक्सन, भनेपछि 5 करोडसम्मको डाटा आयो। कसरी आयो त भन्दाखेरि सन्तोष सेनले एउटा भिडियोमा भनेका छन्, एकचोटि त्यो भिडियो हेरौँ है त।
राइट्स गरेर 4 करोडमा सिनेमा पहिले बेचिसकेको थियो।
यस,
यो चाहिँ मलाई थाहा छ, होइन दाइ? त्यही हो।
अहिले हाम्रो ग्रस लगभग नियरली 5 करोड चाहिँ हाम्रो ग्रस पुगेको छ।
एकदम
अब बल्ल एक हप्ता त भएको छ, बल्ल अडियन्सको चाप बढ्दैछ होइन। अब यो फिल्म हामीले चाहिँ जुन क्यानभासमा निर्माण गरेको थियौँ त्यही अनुसारको बाहिर अहिले कति चलेको छ, हरेक देशमा हाउसफुलका साथ चलिरहेको छ। त्यो भएर चाहिँ हामी चाहिँ हाम्रो लगानीको हिसाबले, हामीले गरेको मेहनतको हिसाबले चाहिँ हामी चाहिँ लगभग
यस।
सेभ भयौँ। अब भनेको हामी चाहिँ अगाडि जाने।
ल हेर्नुहोस्, सुन्नुभयो नि तपाईँहरूले, सन्तोष सेन आफैले भनेका छन् 5 करोडको लगभग आसपासमा पुगिसकेको छ एक हप्ताको कलेक्सन। भनेपछि अब आज त 9 दिनमा आइसक्यो, हिजो 8औं दिनमा पनि करिब 20 लाख बराबरको कलेक्सन गरेर हिजोसम्मको टोटल चाहिँ 5 करोड 20 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब यसको त ओभरसिज राइटहरू पनि बिक्री भएको छ विदेशमा, करिब 4 करोडको त बिक्री भइसकेको कुरा पनि यहाँ समीर भट्टले खुलाएका छन्। समीर भट्ट यति बेला एकदमै डाउन टु अर्थ बनेर आफ्नो फ्यानहरूलाई भेटिरहेका छन्। एउटा कलाकारमा हुनुपर्ने सम्पूर्ण गुणले सम्पन्न कलाकार नेपालले पायो, नेपालले हिरा पायो भनेर यति बेला सबैले समीर भट्टको प्रशंसा गरिरहेको छन्। तर पनि केही विरोधी तत्त्वहरू, केही व्यक्तिहरूले यसलाई नेगेटिभ कमेन्टहरू पनि गरेको देख्न सकिन्छ। ठिकै छ, नेपाली फिल्मलाई पनि होइन, आफ्नो फिल्मलाई पनि सपोर्ट नगर्ने व्यक्तिहरू पनि धेरै छन् यहाँ। हुन त भिएफएक्स अब सबै तुलनात्मक रूपमा अब साउथ इन्डियन फिल्म, हलिउड फिल्मसँग तुलना गर्ने हो भने खोट लाउने ठाउँहरू हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि फिल्म ओभरअलमा मास्टरपिस मुभी हो, यतिको फिल्मलाई हामीले साथ सपोर्ट दिनुपर्छ। यस्तो फिल्म इतिहासमा धेरै कम बन्छ भनेर भन्न सकिन्छ। अब आजको अवस्था हेरौँ त। आज मङ्गलबारको दिन जब बिहानको समयमा मैले हेरेँ, आशातीत म हुन सकेको थिइनँ, किनभने त्यति राम्रो बुकिङ देखिएको थिएन। तर दिउँसो भएसँगै मलाई विश्वास थियो कि आज दिउँसो भएसँगै यसको अन the spot ticket सेलिङले गर्दा बवाल हुन्छ। हो, त्यो विश्वास अहिले साँच्चैकै रियालिटीमा परिणत भएको छ। के छ स्थिति, एकचोटि आज दिउँसोको एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, बलिदान हेर्नुहोस् एप क्युबमा, ओहो हेर्नुहोस् त, पुरै रातो है, 3:15 को मैले 2:30 बजे हेरेको यो भिडियो है, यो एडभान्स बुकिङको चाहिँ। ल सिटी स्क्वायरमा ओइ बवाल छ बवाल।
हेर्नुहोस् वान स्टप सिनेमा 7:30, बेलुका 7:30 को हेर्दैछु, ल हेर्नुहोस् कस्तो छ। दिउँसो 2:30 बजे नै हाउसफुल भइसकेको छ। बिग मुभिज ल हेर्नुहोस् 3:15 को त्यस्तै हाउसफुल छ है, बबाल देखिएको छ, बबाल। जालमा नारायणघाट हेर्नुहोस्, यहीँ बिहान कहाँ यस्तो थियो, बिहान त पुरै सेतै अवस्था थियो, तर दिउँसो भएसँगै राम्रो देखिएको छ। वान सिनेमा न्यू बानेश्वर ल हेर्नुहोस् राम्रो देखिएको छ। सिभिल मल ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, बेलुकाको सो हो 8:15 को, बेलुकासम्ममा यो हाउसफुल हुन्छ। सिने रोयल हेर्नुहोस्, एउटा सिट पनि बाँकी छैन, एउटा सिट पनि बाँकी छैन 2:45 को। बेलुकाको 8:45 को पनि लगभग हाउसफुल हुन लागिसकेको छ। ल हेर्नुहोस् 9:45 बेलुका है। अब हेर्नु सिटी सिनेमा त्यहाँ पनि हल्का फुल्का देखियो, पाथिभरामा पनि हल्का देखियो होइन। ओसिसमा हेरौँ त हल्का देखियो। इन्फिनिटी बेलुका 8 बजेको हल्का देखियो यहाँ पनि। वान सिनेमास कालीमाटी, कालीमाटी ल हेर्नुहोस् हल्का फुल्का देखियो। भक्तपुरमा हेरौँ है त, भक्तपुर त बिहान खासै देखिएको थिएन, अहिले हेर्नुहोस् कस्तो बवाल छ। बेलुकाको सो खासै देखिएको थिएन नि, तर यो बेलुकाकै सो है, अझै बेलुकासम्म त हाउसफुल हुन्छ। लभिङ मल हेर्नुहोस् बिहान सेतो थियो, अहिले हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ हाउसफुल। 5:30 को हेरौँ, 5:30 को लभिङ मलको यो पनि राम्रै देखिएको छ। अब हेरौँ French cinema Dharan, French cinema Dharan, धरानको बजारमा ल हेर्नुहोस् बबाल छ बबाल। 4:45 को पनि हाउसफुल भइसकेको छ, 7:15 को पनि हल्का फुल्का 50% भन्दा माथि गइसकेको छ। हेर्नुहोस् यहाँ सिजी मलमा पनि देखियो। ट्रेड मल पोखरा हेर्नुहोस् है, बिहान सेतो थियो, अहिले हेर्नुहोस् यहाँ हाउसफुल। आइएनआई सिनेमा केएसआर ओइ हाउसफुल हाइट। सेन्ट्रल हेरौँ त, सेन्ट्रल ओइ रातो रेड कलर। आइएनआई सिनेमा विश्व ज्योति, विश्वको ज्योति ल हेर्नुहोस् रातो। आइएनआई सिनेमा लोत्से ओइ हल्का फुल्का हेर्नु है त। क्युबक्स लोत्सेमा हल्का देखियो, क्युबक्समा हेरौँ त आइएनआई लो हेर्नुहोस् यहाँ बेलुकाको सो दिउँसोको सो होइन, नजिकको सो हेर्ने भने हाउसफुल, बेलुकाको सो हेर्ने भने लगभग लगभग राम्रै देखिन्छ है। भिएफएक्स हेर्नुहोस् ओइ रातो ए आमा है। तर दिपक राज गिरीको हल पनि हाउसफुल भएको देखेर चाहिँ मलाई खुसी लाग्यो यार है। ठिक छ। बागेश्वरी हल्का फुल्का देखियो। कमल विनायक ल हेर्नुहोस् पुरै रातो। टिम्याक्स हेर्नुहोस् ओइ हाउसफुल, ओ my God. दमौलीमा 7:45 बेलुकाको, बेलुकाको त खासै के देखिन्थ्यो होला र होइन, 7:45 को त्यो पनि प्रायः on the spot ticket selling बढी भएको देखिएको छ कि हलमै गएर टिकट बढी काटेका छन् एडभान्स बुकिङ भन्दा पनि। त्यही भएर बिहान खासै देखिएको थिएन, तर दिउँसो भएसँग यस्तो बवाल देखियो है। डिएम सिनेमाज 3 बजेको हेरौँ है त, हल्का फुल्का देखियो। एसटिएस धनगढी अब भन्नै परेन, यो त विराज भट्ट समीर भट्टकै ठाउँ हो होइन, हल्का फुल्का देखियो। बुटोलमा हेरौँ त, बुटोलमा 2:45 को 2 बजेको हेर्दैछु, ल हेर्नुहोस् हाउसफुल। मेटाउन पोखरा ओहो सिटै छैन। इलाइटमा हेरौँ इटरी ओहो हो हाउसफुल। यस्तो अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि चाहिँ आजको दिनमा चलचित्र बलिदानले करिब करिब 30 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भनेपछि आजको दिनसहित करिब 5.5 करोडको आँकडा पुरा हुन सक्ने सम्भावना देखिएको छ। तर यो भन्दैमा फेरि यता माइती घर र यता हरिबहादुरको जुत्ताको चाहिँ बढेको छैन भन्ने छैन, यिनीहरूको पनि बढेको छ है। माइती घरको पनि दिउँसोको समयको एडभान्स बुकिङ हेर्नु छ भने निकै राम्रो देखिएको छ। त्यसै गरी हरिबहादुरको जुत्ताको पनि निकै राम्रो देखिएको छ एडभान्स बुकिङ, धेरै हलहरू हाउसफुल भएको छ दिउँसो भएसँगै। भनेपछि आजको दिनमा सबै चलचित्रले राम्रो कमाउन सक्ने सम्भावना छ। जे होस् आशा गरौँ यस्तै अवस्था भोलिदेखि पनि अझै बढ्दै बढ्दै जाने अवस्था होस् र नेपाली चलचित्रहरूको अब बिस्तारै ग्रो भएर चाहिँ सफल हुने यात्रा सुरु होस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.